11 वर्ष भयो गणतन्त्र स्थापना भएको। सर्वत्र मान्छेहरूको चर्चाको विषय छ, जिज्ञासाको विषय छ कि यो गणतन्त्रले हामीलाई के दियो, त्यसले हामीले के पायौँ, त्यसबाट हामीले के अपेक्षा गरेका थियौँ, यो चर्चाको विषय छ। त्यो गणतन्त्र भन्ने बित्तिकै यो एउटा यस्तो फड्को मराएर आमूल परिवर्तनको क्रम थियो जसले के राज्यको संरचना मात्र बदलिदिएन र मान्यता मात्र बदलिदिएन, केही व्यक्तिका राजनीतिक पोजिसन्स र संस्थाको पोजिसन्सहरू मात्र बदलिदिएन, यसले मुलुकलाई आमूल रूपमा नयाँ किसिमले परिवर्तन गरिदियो। त नयाँ किसिमले सबै चिज नयाँ बनाउने क्रममा धेरै चिजको व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापनको क्रममा भने जस्तो अपेक्षा गरे जस्तो सबै चिज एकैचोटि हुँदैन, त्यो क्रमशः हुँदैछ कि छैन भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। क्रमशः क्रमशः त्यो बाटोमा मुलुक जाँदैछ कि छैन त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र यो आज बेलबारीमा आएर 11औँ गणतन्त्र दिवसको उपलक्ष्यमा जुन प्रकारले हामीले साहित्यिक विमर्श गऱ्यौँ, त्यसको आयोजना जुन प्रकारले भयो, त्यसमा अभिव्यक्त विचारहरू जुन प्रकारले आए, त्यसले के देखाउँछ भने कि हामी साँच्ची नै आमूल परिवर्तनको बाटोमा बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। त्यो भनेको के हो भने कि साहित्य हिजो एउटा केन्द्रबाट निर्देशित थियो, त्यसको केन्द्र मानिन्थ्यो। हामीले नै भन्नुपर्दा नेपाली साहित्य र वाङ्मयको केन्द्र एक समय दार्जिलिङ थियो, त्यसपछि बनारस भयो, त्यसपछि काठमाडौँ नेपाल भयो। र अब गणतन्त्रको विशेषता के हो त? गणतन्त्रात्मक परिवर्तन भएपछि कि मुलुकका हरेक चिजहरू त्यो मुलुकको आधार स्तम्भमा पुग्छ। हाम्रो मुलुकको आधार स्तम्भ भनेको के हो? हाम्रो गाउँ हो, गाउँ नै जीवन हो। र त्यो जीवनमा हामीले भोगेका समस्याहरू र ती समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने हाम्रा उपायहरू, ती चिजहरू मार्फत हामी गाउँमा पुग्छौँ र बिस्तारै बिस्तारै पुग्दैछ। मलाई बडो खुसी लागेको छ बेलबारी, र सौभाग्य पनि भयो मेरो कि यो 2 महिनामा म 3 पटक बेलबारी आएँ। एकपटक त बेलबारीका साथीहरू सबै लिएर दार्जिलिङ गएँ। त्यो यो बिचमा जो विमर्श भयो, त्यो विमर्शले र आजको कार्यक्रमले पनि कि बेलबारीमा साहित्य र भाषा, वाङ्मय र कलाको प्रवर्धनका निमित्त जुन सचेतना आएको छ त्यसको निश्चित सार्थक प्रतिफल बिस्तारो राज्यले पाउँदैछ। अघि यहाँले सुन्नुभयो, मेयर उपमेयरले बताउनुभयो कला साहित्यको सृजनामा कि स्थानीय सरकारको रूपमा रहेको नगरपालिकाको के भूमिका हुन्छ। यो परिवर्तन पछाडि बनेको संविधानले मुलुकलाई 3 तहमा बाँड्दा हुँदै संविधानमा प्रष्ट व्यवस्था के गरेको छ भने भाषा, साहित्य, सङ्गीत र कला जो परिवर्तनका अधिरचनालाई स्थायित्व दिने चिजहरू हुन् र ती त्यसको संरक्षण र प्रवर्धन गर्ने काम केन्द्रलाई छ, त्यसको दायित्व प्रदेशलाई छ र त्यसको दायित्व हाम्रो स्थानीय सरकारका रूपमा रहेका नगरपालिका, गाउँपालिका हरूलाई छ। र यो कुरा संविधानमा प्रष्ट भएपछि कि सधैँ सधैँ जस्तो साहित्यको, सङ्गीतको, कलाको प्रवर्धनका निमित्त निजी प्रयत्न या कुनै एक ठाउँ संस्थाको प्रयत्न त आवश्यक थियो, जो स्वतस्फूर्त रूपमा भइरहेको थियो। तर यो परिवर्तनले एउटा यस्तो आधार दियो कि त्यो आधार हरेक तहका सरकारहरू आफ्नो आफ्नो दायित्व अब साहित्य, सङ्गीत, कला प्रवर्धनका निमित्त सम्झन लागेका छन्। तर यो 2-3 महिना 4 महिनाभित्र नै झापा र मोरङका त्यही कार्यक्रममा भाग लियो, जुन कार्यक्रमको पृष्ठभूमिका निमित्त चाहिने तमाम चिजको व्यवस्थापन स्थानीय नगरपालिका र गाउँपालिकाहरूले गरे र त्यसको एउटा साहित्यिक संरचनाको यो पूर्वाधार भनौँ, पूर्वाधारको तयार गर्ने काम ती बौद्धिक कवि लेखकले गर्दैन। उनीहरूको बौद्धिक काम हो, उनीहरूको सृजना हो। त्यो सृजनाका निमित्त पृष्ठभूमि बनाइदिन संविधानले परिकल्पना गरे अनुसार अथवा गणतन्त्रले परिकल्पना गरे अनुसार जगमा जाऊ, जगबाट सृजना सुरु गर, जगका सञ्चालकहरूलाई को घचघचाइमा उनीहरूको उत्तरदायित्वलाई घचघचाऊ भन्ने जो थियो, त्यस अन्तर्गत मुलुकभरि साहित्यकारहरू अहिले र विशेष पृष्ठभूमि स्थानीय सरकारद्वारा र प्रादेशिक सरकारद्वारा तयार पारेका पृष्ठभूमिमा अगाडि बढ्दैछन्। यो कार्यक्रम पनि त्यसैको एउटा रूप हो। र अघि मेयरजीले उपमेयरजीले भन्नुभयो कि हाम्रो दायित्व के हो, हामी के गर्छौँ, त्यो एकदमै पूर्वाधार र पृष्ठभूमि तयार पारिदिने काम उहाँहरूको। र अब त्यो पूर्वाधार र पृष्ठभूमिमा सकारात्मक प्रतिफल दिने गरी अहिलेको मुलुकको जो परिवर्तनको गति छ त्यो गतिलाई सम्बोधन गर्ने गरी साहित्य रचना गर्नुपर्ने, सृजना गर्नुपर्ने र अगाडि बढ्नुपर्ने हाम्रो काम हो। त अहिले त गणतन्त्रले यो जुन बोझिलो काम थियो सृजनाको निमित्त पूर्वाधार र पृष्ठभूमि तयार पारिदिने जुन बोझिलो काम थियो त्यो काम हरेक तहबाट भइरहेको छ। यस आधारमा म आजकै कार्यक्रमको सन्दर्भमा बेलबारी नगरपालिकाका सबै साथीहरूलाई, नेतृत्वमा बस्ने साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद, बधाई दिन्छु र आभार पनि व्यक्त गर्छु। र केही कुराहरू उठे, बडो गम्भीर कुरा आज सम्मानित हाम्रो हर्कमान तामाङजीले उठाउनु र उहाँले उठाएको कुरा सही हो, र सही हुँदा हुँदै पनि त्यसको आधार कहाँ छ, त्यसको समाधानको बाटो कहाँ छ, त्यसलाई अलिकति पहिलाउनुपर्छ। लथालिङ्ग भएको मुलुकमा सबै कुराको एकैचोटि व्यवस्थापन हुँदैन हो कि हामी धेरै राजनीतिले डोर्याइएर हामी विचलित भयौँ। नेपाल नै एउटा देश हो जहाँ राजनीतिक भन्दा गैर राजनीतिकहरूको राजनीति हुन्छ। हरेक कुराले हामीलाई राजनीतिले छुन्छ। त त्यो हुँदाहुँदै हामी बिचमा हरायौँ। हाम्रो कर्तव्य त त्यो राजनीतिलाई पृष्ठपोषण हुने केही सृजनाको काम गर्नुपर्ने काम थियो। त त्यसरी हराउँदा हुँदै हरेक कुरा व्यथितिमा पऱ्यो, पढ्ने आदत हरायो, बनेका पुस्तकालयहरू व्यवस्थित भएनन् र सृजना गर्ने मान्छे सृजना आफ्नो धर्म गरेर सृजना त गर्दै गयो, तर त्यो सृजनाको उचित त्यो सरोकारवाला पाठकहरूसम्म पुर्याउने आधारहरू भएन र त्यसो हुनाले एक प्रकारको व्यथिति जस्तो देखियो। तर बिस्तारै बिस्तारै आधारहरू जाँदैछ। हाम्रा सृजनाहरू हरेक ठाउँमा बडो मौला र उर्वर रूपमा आउँदैछ। तर हाम्रो समस्या कहाँ छ कि त्यसको वितरण अनि त्यसको प्रकाशनको र अनि वितरणको व्यवस्थामा छ। अब प्रकाशनका निमित्त हाम्रा पूर्वाधारहरू तयार गर्ने स्थानीय सरकार र हाम्रो प्रादेशिक सरकारहरू छ, उनीहरूसँग बजेट छ। अलिकति साहित्यप्रति अभिरुचि राख्ने नेतृत्वमा पुगेका ठाउँमा धेरै कामहरू भएका छन् र नपुगेका ठाउँमा पनि त्यहाँका साहित्यकारले झन्गाएर धेरै कामहरू हुँदैछ। र सरले भन्नुभयो कि यो एक प्रकारले अर्कै कुराले विचलित भएको अवस्थाबाट हामी पार पार्दैछौँ र पार पाएको कारणले अब बिस्तारो यसको राम्ररी सर्वेक्षण गर्ने हो भने पठनको रुचि यता आएर धेरै बढ्दैछ। हामी हेर्छौँ कि प्रकाशित गरेका किताबहरू मान्छेले कसरी पढ्छन् भने अहिले पुस्तक प्रदर्शनीहरू विभिन्न ठाउँमा हुँदैछन् त तिनीहरूको जो गति छ त्यसले रुचि बिस्तारो बिस्तारो बढ्दैछ र त्यो रुचिलाई अझ जगाउनका निमित्त हाम्रा रचनाहरू पनि सक्षम हुनुपर्छ। के समयले के मागेको छ त्यो माग बमोजिम के हाम्रो रचना छन् कि छैन, त्यसरी गयो भने यो रुचि बिस्तारै बढ्दै जानेछ। जहाँसम्म प्रकाशनको कुरा छ, अब यता आएर निजी क्षेत्रबाट पनि धेरै प्रकाशनहरू संस्थाहरू छन्। त्योभन्दा पनि ज्यादा कि मैले सोचे अनुसार यहीँ आएर अघि उपमेयरले भनेको कुरा सुनेपछि के निष्कर्षमा पुगेँ भने कि हाम्रो यस्ता गोष्ठी सेमिनारहरू त समय समयमा भइरहन्छ, तर हरेक नगरपालिकामा कि त्यो दिएको बजेटले प्रकाशन संस्थाको निर्माण हुनुपर्छ र त्यो प्रकाशन संस्था प्रकाशन भएपछि उसकै पहमा निजी क्षेत्रलाई परिचालन गर्ने वितरणको राम्रो व्यवस्था पुग्नुपर्छ। त्यसो गर्दा किताब आफूले छपाएर बाँडेर मात्र सक्ने कुरा हुँदैन। राम्रो चिज खोजी खोजी मान्छेले पढ्छन्, तर त्यो वितरणको व्यवस्था पनि गर्नुपर्छ। यो भयो भने अहिले जुन गम्भीर परिस्थिति हर्कमान सरले बताउनु भयो, त्यो परिस्थिति बिस्तारै बिस्तारै निवारण हुँदै जान्छ। मुलुक एकदमै बिचलिएको बेलामा, विचलनमा परेको बेलामा, मुलुक एकदमै अस्थिरतामा गएको बेलामा, मुलुक एकदमै घनचक्करमा फँसेको बेलामा यस्ता प्रकारका अव्यवस्थाहरू रहन्छन्, जहाँ पनि रहन्छन्, इतिहास हेर्दा पनि। तर अब हामी एउटा बाटोमा हिँडेका छौँ। त हिँडेको हुनाले बिस्तारो बिस्तारो यो डरलाग्दो अवस्था हो, यो डरलाग्दो अवस्थाबाट हामी मुक्ति पाउँदै जाँदैछौँ र हाम्रो भविष्य हामीले बनाउने हो र त्यो भविष्य उज्जवल छ। त्यस कारण पृष्ठभूमि राम्रो छ। यस किसिमले हामीले काम गर्दै जानुपर्छ। र बेलबारी साहित्य यो विकास प्रतिष्ठानको कामदेखि म पहिलेदेखि नै परिचित छु। त्यो एउटा पहिलो पटक म उपकुलपति हुँदा नै यहाँहरूले बडो सम्मानका साथ मलाई बोलाउनु भयो। एक दुईवटा कार्यक्रममा म आएँ र आएर एक दुईवटा ठोस कार्यक्रम पनि गरियो, जस्तो बेलबारीका केही यसको पूर्वाधार तयार गर्ने र सम्झिनै पर्ने केही मान्छेहरू छन्, जस्तो प्राज्ञिक पुरस्कार निमित्त र राजनीतिक पृष्ठभूमि तयार गर्नका निमित्त हर्कमान तामाङ, सामाजिक पृष्ठभूमि तयार गरेर यसलाई एउटा व्यवस्थित बनाउनका निमित्त हाम्रो पुण्यप्रसाद सुवेदीजीको कुनै कार्यक्रमका निमित्त म यहाँ आएको थिएँ। त्यति बेला पनि यहाँहरूले आफ्ना अग्रजहरूको कामको मूल्याङ्कन गर्दै सम्मान गर्ने जो परिपाटी बसाउनु भएको थियो, त्यसबाट म धेरै प्रभावित छु। कुलपति हुँदा हुँदै पहिलोपटक एउटा कार्यक्रममा तुरुन्तै अहिलेको प्रधानमन्त्री र मैले, त्यति बेला उहाँ पार्टीको अध्यक्ष मात्र हुनुहुन्थ्यो, हामीले एउटा काम, एउटा कार्य संयुक्त रूपमा झापामा गर्नुपर्ने भयो। म आउँदै थिएँ, पहिलो मेरो कार्यक्रम थियो, तर बाटैमा यो अहिले कार्की होटल जस्तो लाग्छ, त्यसको अगाडि एउटा अहिले त व्यवस्थित भएछ एउटा चिया पसल थियो, सब यहाँका साथीहरू त्यहाँ उभिएर बस्नुभएको थियो माला लिएर, र म कमसेकम आधा घन्टा बसेर यहाँहरूसँग विमर्श गरेको थिएँ। त्यसलाई अनलाइन यो टेलिभिजनको प्रचारण प्रसारण गर्ने जुन काम गर्नुभयो त्यो धेरै एउटा क्वालिटीको रूपमा, गुणात्मक रूपमा फड्को मरायो यहाँको काम। त्यसका निमित्त यहाँहरू कति सचेत हुनुहुन्छ भन्ने कुराको सबैले बुझ्न सक्छन्, मूल्याङ्कन गर्न सक्छन्। र म पनि यहाँहरूलाई यहाँहरूको यो गहन यो चाहिँ फड्को मराइ छ कामको क्वालिटीलाई वृद्धि गर्ने जुन यहाँहरूको प्रयत्न छ, त्यो प्रयत्नले निश्चय पनि एउटा सफलताको बाटोतिर लगिरहेको छ। त्यसका निमित्त म यहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। निग्रो स्वत एउटा अनौठो, सबैले एकदमै अर्ग्यानिक रूपमा त्यहाँ चाहिँ केही जङ्गलबाट आउने हुनाले आउने तरकारी र यो एरिया निग्रोको एरिया हो, तर त्यो निग्रोलाई यहाँले बौद्धिक कुराको रूपमा रूपान्तरण गर्नुभयो। अघिल्लो 15 दिन अगाडि जस्तो यो हाम्रो के अरे यो के अरे पर ठाउँ हजुर पथरीमा यस्तै समारोह थियो। एकजना विद्वान साथीले भन्नुभयो, पथरी भनेको त निग्रो र सिमे साग पाउने पहिचान थियो, तर यहाँ यस्तो एउटा धेरै महत्त्वपूर्ण काम भयो। त्यहाँ बसेर स्थायी रूपमा काम गरिसकेका तर पूर्व नेपालका महत्त्वपूर्ण एकजना व्यक्ति चन्द्रमान कन्नुवा, सीएम कन्नुवाको योगदानलाई ख्याल गरेर र उहाँलाई त्यहाँ उहाँको नाममा स्थापित पुरस्कार दिने र साहित्यिक गतिविधि गर्ने थियो। त निग्रो पाइनेको पहिचान भएको यो ठाउँलाई अब साहित्यिक पहिचानको रूपमा हामीले हेर्नु भन्नु, तर म त्यसो भन्दिनँ, त्यो निग्रो नै लाई तपाईँले रूपान्तरण गरिदिनु। अर्ग्यानिक निग्रो जो हामी सबैका निमित्त महत्त्वपूर्ण थियो, त्यसलाई यो साहित्यिक पत्रिकाको नामाकरण गरेर र अहिले अनलाइनमा लगेर त्यसलाई रूपान्तरण गर्नुभयो, त्यसको क्वालिटीलाई चेन्ज गर्नुभयो।
त्यो रूपान्तरणसहित त्यो बेलबारीको रूपान्तरण भएको म ठान्दछु र त्यो धेरै महत्त्वपूर्ण कुरा हो। निग्रो छँदैछ, तर त्यो निग्रो नयाँ बौद्धिक निग्रोको रूपमा आएको छ, भौतिक अर्ग्यानिक पुस्तकारी चिजको रूपमा आएको छ। यो सन्देश सधैँ अब अनलाइनमा र सधैँ टेलिभिजनमा जान्छ। मैले यो अघि त्यहाँ तपाईँले अन्तर्वार्ताको एउटा सानो टुक्रा त्यहाँ देखाएँ भाइले, अन्तर्वार्ता लिन जाने भाइले मलाई लागेको थिएन कि यो यत्रो किसिमको योजनाका साथ तपाईँहरूले प्रसारण गर्नुहुन्छ। एकजना भाइ गएको थिए, उनलाई अनेकौँ प्रयत्न सोधेँ, पहिला एकाडेमीकै बारेमा सोधेँ मैले, पहिला पख्नुहोस् यो निग्रो नै किन राख्नुभयो तपाईँहरूले, निग्रोको राख्नुको के भन्दा उनी अलमलले पनि पछि यो उत्तर दिए। त यो मैले यसलाई जोड दिएको के हो भने हरेक चिज चाहिँ नि समयअनुसार रूपान्तरित हुँदै त्यसको यो गुणात्मक परिवर्तन गर्दै अगाडि लैजाने क्रममा आफ्नै ढाँचा छ। यसलाई चाहिँ तपाईँले अरू किसिमले अनलाइन आदि भन्नुभयो, अब निग्रो अनलाइन भनेको यो हाम्रो एउटा स्वतः पहिचानको कुरा हो, यो धेरै राम्रो कुरा हो। र अब अघि हाम्रो हिरेन भाइले भन्नुभयो कि भाषाको कुरामा धेरै नकारात्मक अवस्थामा पो हामी पुगिसक्यौँ कि भन्नु एक किसिमले हेर्दा त्यस्तो पनि देखिन्छ। अघि हाम्रो टङ्क नेपालले भन्नुभयो कि भाषाको त्यो अवस्था होइन, भाषा हिजो एउटा निश्चित समूहले बोल्थ्यो नेपाली भाषा, त्यहाँबाट राष्ट्रको पहिचानको भाषा बन्यो र त्यति बेला बोल्दा खसको भाषा भनिन्थ्यो। पछि त्यो भाषा नभई हामी एकअर्कामा नजोडिने भयौँ, एकअर्काका अभिव्यक्ति नजोडिने भयो, हाम्रो राष्ट्रिय एकताको रूपमा प्रवर्धन गर्ने माध्यम र हाम्रो पहिचानको रूपमा बढ्यो। त्यति हुँदाहुँदै आज जसरी नेपालको विश्व सम्बन्ध बढेर गएको छ र जसरी हाम्रो सम्पर्क बढेर गएको छ, त त्यसका साथसाथै यसको प्रयोग पनि बढेर गएको छ। आन्तरिक रूपमा हामी बहुलतामा बाँचेका मान्छे, बहुल संस्कृति, बहुल भाषा, बहुत मान्यताहरू छन्। र ती मान्यता हुँदाहुँदै हामी जोडिएका छौँ। त्यो केले जोड्यो भने त्यो एउटा भाषाले जोड्यो। जतिसुकै गाली गरेर पनि अर्काको बहकाउमा परेर एक समुदायले अर्को समुदायलाई गाली गर्दा पनि, अघि टङ्कजीले भन्नुभयो, उसलाई सम्मान गर्दा पनि अर्को भाषा हुँदैन, आफ्नो समुदायको भाषा बोल्ने भने आफ्नो समुदायको मान्छेले मात्र बुझ्छ। त्यसैले यो यस्तो अभिन्न चिज भइसक्यो। अब समस्या कहाँ छ त? त्यति हुँदाहुँदै यो गडबडी किन देख्यो? अघि भाइले भने जस्तै कि त्यो अँध्यारो पाटो विद्यालय शिक्षाको कारणले अँध्यारो पाटो कसरी आयो, त्यसको समस्याको जड कहाँ छ भने कि त्यसलाई यसको विकास प्रयोगको क्षेत्र जसरी बढ्दै गयो, प्रयोगको क्षेत्रका साथसाथमा भाषाका हरेक चिजहरू फैलिँदै गयो र त्यसलाई व्यवस्थापन गर्न होसियारी हामीले पुर्याएनौँ भने गडबडी हुन्छ। त्यो व्यवस्थापन गर्नका निमित्त पहिला यहाँहरूलाई थाहा नै छ, 2-3 वर्ष पहिला चाहिँ सबै भाषा विज्ञहरूले आफ्नो आफ्नो किसिमले भाषा प्रयोग गर्न जाँदा आउँदै एक प्रकारको विचलन आयो र त्यो विचलनको अन्त्यमा केन्द्र कहाँ पुग्यो घुम्दै जाँदा यो विश्वविद्यालयहरूबाट हाम्रो के अरे प्रज्ञा प्रतिष्ठान पुग्यो। हामीले हेऱ्यौँ समस्या एकदम ठिक गम्भीर छ, त्यसैले त्यसलाई हामीले निराकरण गऱ्यौँ। निराकरण गरिसके पछाडि नेपाल सरकारले पनि अहिले हालको निमित्त मानक भाषा प्रयोग गर्ने भनेको नेपाल प्रज्ञा प्रतिष्ठानले प्रयोग गरेर ल्याएको जो 10औं संस्करण डिक्सनरी छ त्यसलाई मान्ने भन्ने निर्णय गरेर पठन पाठन त्यसरी चलिरहेको छ। तर त्यतिले एकदमै पुग्दैन। हामीले अहिले बिचमा जस्तो हाम्रो संविधानकै भाषा हेर्नुहोस्, बडो एकदमै बेचितीको भाषा छ, विचित्रको भाषा छ। हाम्रा पत्र पत्रिकामा प्रयोग हुने आफ्ना आफ्ना रूप छ र टेलिभिजनमा त झन् अझ भरपेल असङ्गतिहरू छन्। यी सबलाई का निमित्त सबै निकाय उत्तिकै चिन्तित छ, उनीहरूसँग हामी कुरा गरिरहेछौँ। त्यसैले चाँडै नेपाल प्रज्ञा प्रतिष्ठानको संयोजनमा एउटा शैली पुस्तिका, भाषाको शैली पुस्तिका हामी तयार गर्दैछौँ। जुन शैलीको पुस्तिकामा युनिभर्सिटीको सम्मति हुन्छ, हरेक प्रकाशन गृहको सम्मति हुन्छ र सबैको सम्मति हुन्छ, त्यस प्रकारले जान्छ। तर जहाँसम्म स्कुलहरूमा यो अङ्ग्रेजी पढाउने भन्ने अलिकति अतिवाद छ कि हामीले एकैचोटि विश्वमा प्रतिस्पर्धा गर्नु पर्यो। प्रतिस्पर्धा गर्दा हुँदै कस्तो भयो भने सबैबाट फैलिएको भाषा भनेको अङ्ग्रेजी हो। त्यो अङ्ग्रेजीसँग पनि हाम्रो क्षमता वृद्धि हुनु पर्यो र मात्र विश्वको बजारमा हामी कम्पिटिसन गर्न सक्छौँ। त्यसको अर्थ आफ्नो भाषा बिर्सने होइन। हाम्रा केही निजी स्कुलले त्यो कुरा नबुझेर एक प्रकारको के अरे अतिवाद भाषाको क्षेत्रमा लाग्न खोजे, तर हामी सबले सम्झाउनुपर्छ र अहिले त्यो उनीहरू फिरिया छ। नेपाली भाषा त्योभन्दा पनि ज्यादा अझ तल्लो तहमा मातृभाषामा एउटा व्यक्ति सक्षम हुनुपर्छ अभिव्यक्ति गर्नु। त्योदेखि बाहेक नेपाली भाषामा त्यो व्यक्ति सक्षम हुनुपर्छ। त्योदेखि अन्तर्राष्ट्रिय रूपमा एउटा न एउटा भाषामा त्यो व्यक्ति सक्षम हुनुपर्छ। त्यो भाषा भनेको अङ्ग्रेजी नै हो। त्यसैले त्यसले पनि अलिकति व्यवस्थापन राम्ररी नगर्दा मात्रै विकृति देखिए जस्तो भए पनि कि त्यसलाई व्यवस्थापनका निमित्त सरकारवाला संस्थाले राम्ररी चल्नुपर्छ, त्यो विकृति बिस्तारो सर्दै जान्छ। हाम्रो भाषाको भविष्य एकदमै सुन्दर छ र हाम्रो भाषाको त्यो विस्तार पनि सुन्दर छ र हाम्रो भाषा अब गएर अन्तर्राष्ट्रिय प्रचलनको भाषा पनि हुनेवाला छ। जति मुलुक, जति व्यक्ति सम्पन्न हुँदै गयो, जति मुलुक सम्पन्न हुँदै गयो, त्यसको सम्पर्कहरू बढ्दो रहेछ र त्यो मुलुकलाई बुझ्नका निमित्त मान्छेहरू त्यो भाषा पढ्न, संस्कृति पढ्न आउँदो रहेछ। त्यस हुनाले हाम्रो यो भाषाको स्थिति व्यवस्थापनमा सरोकारवालाहरू सजग हुनुपर्छ र त्यो सजगता रहे भने कि भाषाको स्थिति गडबडीको छैन र भाषागत रूपमा भाषाको प्रयोग र क्षेत्रको रूपमा अझ हाम्रा उज्याला दिनहरू आउँदैछन्। यो नै एउटा यस्तो भाषा हो जसले हाम्रो बहुलतालाई जोडेर चाहिँ एउटा शक्तिको रूपमा हामीलाई पुर्याइदिइरहेको छ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। यसको अर्थ के भने एउटा भाषाको पोलिसी मात्र होइन, हाम्रा जो मातृभाषाहरू छन् ती हरेक भाषाको आफ्नो आफ्नो क्षमता अनुसार त्यसको प्रवर्धन हुनुपर्छ। मैले क्षमता अनुसार भनेको के भने कि काठमाडौँमा नेपाल भाषाको निम्ति भयङ्कर अभियान चल्यो, अत्यन्तै अभियान चल्यो, राम्रो पनि कुरा हो। त्यो अभियान चाहिँ भाषाको प्रवर्धन भन्दा पनि मोटरसाइकल र्यालीबाट प्रदर्शन गरियो, जुलुस र नाराबाट प्रदर्शन गरियो, राजनीतिक रूपमा विपक्षीलाई चाहिँ तहलाउनका निमित्त, सत्तासीलाई तहलाउनका निमित्त प्रयोग गरियो। त परिणाम के भयो त भन्दा आज आएर हेर्दा हुँदै कति नेपाल भाषाभाषी समुदायका मान्छेहरू कतिले आफ्नो भाषा प्रयोग गर्छ, पढाइमा के स्थिति छ? सरकारले पनि युनिभर्सिटीमा त्यो प्रचलन राख्यो, रिसर्चको निमित्त पनि प्रचलन भयो, तर त्यसमा कति सहभागी छ मान्छे हेर्दा भने बडो निराश रहनुपर्ने हुन्छ। त्यो के भने त्यो भाषा जीवनसँग सम्बन्धित हो, जीवन सञ्चालनका निमित्त त्यसलाई प्रयोग गर्ने कति त्यसको क्षमता छ, त्यो क्षमतालाई हेरेर मात्र भाषा चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा बढ्दो रहेछ, जाँदो रहेछ। र त्यसो भएको हुनाले कि हाम्रो भाषाका आफ्ना आफ्ना क्षमता छन्, यी हाम्रा विशेषताहरू छन्, त्यो विशेषताको प्रवर्धन हुनुपर्छ। त्यसको शक्तिलाई बुझेर मात्र त्यसको विकास गर्न लागियो भने त्यो जान्छ, नत्र भने फेरि हावामा सबै समानताको आधारमा सबैको चाहिँ विकास सबैको हो भनियो भने यस्तै अहिले जो परिणाम देखिन्छ त्यस्तै हुन्छ। र त्यसैले हरेक भाषाको आफ्नो शक्ति छ, ताकत छ र त्यसलाई बुझेर आफ्नो क्षेत्र छ, त्यसलाई बुझेर त्यसको प्रवर्धन पनि गर्नुपर्छ। तर मुलुकलाई जोड्ने, मुलुकको पहिचान बताउने नेपाली भाषा जो छ हामी बोलिरहेका छौँ, प्रयोग गरिरहेका छौँ, त्यो लाई प्रवर्धन नै गर्नुपर्छ। प्रवर्धन नगरे पनि मान्छेलाई धेरैलाई भ्रम छ। सरकारले प्रवर्धन गरिदिएको हुनाले राणाहरूले पनि प्रवर्धन गरिदिए, शाहले पनि यही भाषा प्रयोग गरिदिए, त्यसो भएको हुनाले त्यो चाहिँ भाषा बढ्यो, त्यो कुरा त्यो होइन। पृथ्वीनारायण शाहले पहिला के यो नेपाल एकीकरण गरेको स्थितिलाई सम्झनुहोस् त के अवस्था थियो होला। त त्यति बेला सहज हुनका निमित्त एउटा भाषा चाहियो र त्यसैले जनताले स्वतः आफ्नो प्रयत्नबाट प्रवर्धन भएर यो चाहिँ राष्ट्रिय एकताका निमित्त भाषा चाहियो, एउटा भाषा चाहियो, त्यो क्षमता बोकेको भाषा नेपाली भाषा नै हो भन्ने सहज रूपमा स्वीकृत हुँदै आयो। र कुनै चाहिँ एउटा आदेशबाट हो, कुनै समयमा चाहिँ यसलाई अझ विकसित गर्नका निमित्त एउटा भाषालाई अझ विकसित गर्नका निमित्त केही खर्चहरू बेसी भयो, तर कसैको प्रेरोगेटिभले, कुनै जातिको प्रेरोगेटिभले चाहिँ यो भाषाको विकास यसरी भएको होइन। र हुँदो हो त संस्कृति हुन्थ्यो नि, भानुभक्त त एउटा संस्कृतका प्रकाण्ड विद्वान परिवारका मान्छे थिए, संस्कृतमा धेरै चिज त्यति बेला पनि लेखिन्थ्यो, र तिनले किन यो रामायण अनुवाद गर्नुभयो? र रामायण अनुवाद गर्दा उनले धार्मिक कारणले मान्छे भन्छ, एउटा कारण त्यो पनि होला, किन मान्छे सबै धार्मिक चाहना चाहन्थे, तर त्यसको भाषा हेर्दा हुँदै हामीले एकाडेमीबाट एउटा अध्ययन गरायौँ।
कि आध्यात्म रामायण र भानुभक्तको रामायणमा भिन्नता कहाँ छ र त्यहाँ नेपालीपन कहाँ छ भन्ने हेर्दा हुँदै एउटा परिणाम के निस्क्यो भने त्यो हेर्दै जाँदा त्यो भाव अनुवाद जस्तो त हो नै, तर त्यो होइन कि नेपाली अभिव्यक्ति नै जस्तो नेपाली प्रकृति भेटिन्छ, नेपाली समाजका सोचाइहरू उनको अभिव्यक्तिमा देखिन्छ। र त्यो गर्न भानुभक्तलाई किन प्रेरित गर्यो होला भन्ने लाग्छ भने कि भाषाको अभिव्यक्ति क्षमता उहाँले बुझ्नुभयो र संस्कृतभन्दा यो नै काम लाग्दछ भनेर यसरी आउनुभयो। त्यसैले भाषाको बारेमा हामीले बढ्दो नयाँ परिस्थितिमा व्यवस्थापन गर्न होसियारी रहनुपर्छ, तर भाषा हाम्रो चाहिँ कमजोर हुन्छ भन्नेतिरको सोच हामीले राख्नु हुँदैन। र हाम्रा केही असावधानले नकारात्मक परिणाम कहिले कहिले परिणति निकाले तापनि त्यसलाई राम्ररी सम्बोधन गर्नुपर्छ। हाम्रो भाषाको जसरी राष्ट्रको भविष्य एकदमै उज्जवल छ, त्यस्तै नै भाषाको भविष्य, संस्कृतिको भविष्य पनि उज्जवल छ। र हामीले नचिनाएर मात्र कि सांस्कृतिक रूपमा हामी यस्तो गौरवमय स्थितिमा छौँ कि जसले यो एसिया र दक्षिण एसिया र प्राय विश्वलाई नै त्यो एउटा जीवन पद्धतिका निमित्त हरेक दृष्टिकोण यही भूमिबाट दिएका छौँ। र यो कुरालाई हामीले राम्ररी बुझ्नुपर्छ। र यहाँ भन्नुपर्ने एउटा कुरा, म भाषातिर उतातिर गएँ, साथीहरू यसमा भएका चिजहरू जो छ त्यसले केही दृश्य रूपमा चाहिँ केही विकृतिहरू देखिए पनि हाम्रो भविष्य त्यति बिग्रेको छैन। यसलाई व्यवस्थापनका निम्ति हामीले जानु पर्यो। र बेलबारीको राम्रो परिवेश अघि आज यो साहित्य समाजले प्रकाशन पनि गर्दैछ, रेडियो आदि गर्दैछ, गोष्ठी सेमिनारमा हामी सधैँ भेट हुँदैछ र यसलाई अब स्थानीय सरकारले पुष्टि त सकारात्मक परिणाम हुने सबै कुराहरू आइरहेछ। प्रकाशन यस क्षेत्रको लागि प्रकाशनको संस्था पनि बन्ने अघि उनीहरूले बताउनु। त्यसका अतिरिक्त जस्तो कि आफ्ना अग्रजहरू र आफ्ना समाजमा रहेका असल काम गर्ने असल मान्छेलाई सम्मान गर्ने जो परिपाटी यो बसाउनु भयो त्यो एकदमै सराहनीय परिपाटी हो। हाम्रो संस्कृतिको सकारात्मक पक्ष भनेको के भने आफ्ना अग्रजहरू अथवा आफ्नो समाजमा अरू धेरै मान्छेलाई काम लाग्ने काम गर्ने अभियन्ताहरू, यो अभियन्ता केही पाउँछु भनेर लागेको हुँदैन, तर ती अभियन्ताले बडो सकारात्मक परिणाम उनीहरूको विचारले प्रयत्नले दिइरहेको हुन्छ। त्यस्ता अभियन्तालाई खोजेर सम्मान गर्ने क्रममा आज हामीले हाम्रो सरलाई हर्कमान सरलाई सम्मान गर्यौँ। उहाँलाई त के भने एकदमै सोसलाइज गरेर धेरै राम्रो तालिम लिएर दार्जिलिङले हामीलाई उपहार दिएको रहेछ। यहाँको राजनीति त्यति राम्रो थिएन, राजनीतिक चेतना उहाँले उतै बोक्नु पऱ्यो, यहाँ आउनुभयो 21 साल कि 21 साल यहाँ आउनुभयो। यहाँ आएपछि राजनीतिक व्यवस्थापनका निमित्त उहाँले धेरै काम गर्नुभयो, जनताले पत्याएर दुईपटक सांसद पनि बन्नुभयो। अहिले साहित्यतिर लाग्नुभयो, त्यस्तो पहिल्यैदेखि नै साहित्यमा हुनु नै हुन्थ्यो। र त्यो साहित्यमा मैले सोधेँ यस्ता जाँदा साहित्यमा किन लाग्नुभयो राजनीतिमा यस्तो छोडेर, कि राजनीति भनेको कहिले कहिले धेरै विकृतमूलक र घिनलाग्दो हुन्छ, त्यसलाई व्यवस्थापन हुन्छ, लडेर नै हो व्यवस्थापन गरेर सुधार्ने। त्यो सुधार्नका निमित्त केही न केही मिसन त चाहियो, त्यो मिसन साहित्यले दिन्छ। त्यस हुनाले म साहित्यतिर अहिले अलिकति ध्यान दिएर लागेको छु। उहाँको राजनीतिक ठुलो सम्भावना छ, मैले बताइरहनु पर्दैन, यहाँहरूलाई थाहा नै छ। यी सबलाई छोडेर यतातिर लाग्नु। त्यो सरले यो जो गरिरहेको कुरा त बेलबारीका हरेक मान्छेले हेरिरहेका छन्। र ती मान्छेहरूले अहिले आदरपूर्वक चाहिँ सम्मान गरेको अभिव्यक्तिलाई यसलाई ठान्नु होला, हाम्रो कलाकारजी गौतमजीलाई पनि। र त्यसो हुनाले यो सम्मान बडो ठिकठाकमा परेको छ। उहाँ यो ल्याउँ कि नल्याउँ, ल्याउँ कि नल्याउँ भन्नुभयो। तपाईँ यहाँ दुईजनाको मान्छेको आफ्नो आफ्नो क्षेत्रको योगदान दिँदा हुँदै बुझ्दा हुँदै एकदमै पहिलोपटक स्थापित पुरस्कार, पहिला के के भयो छोडिदिउँ अरूको पुरस्कार सञ्चालकको विधिले पनि धेरै पुरस्कारलाई स्थापित गर्ने र नगर्ने कुरा आउँछ, तर यो पहिलोपटक नै ज्यादै स्थापित भएको जस्तो मैले महसुस गरेँ। र यो स्थापित आफ्ना सहकर्मीहरू सबै साथीले आफूले गरेको कामको परिणतिलाई सकारात्मक मानेर यो सम्मान गरिदिएको हो। यसले अझ यहाँलाई चाहिँ अरू आफ्ना काममा उत्प्रेरित गर्ला भन्ने ठान्छ। म हार्दिक हार्दिक बधाई दिन्छु। दुवैजना कलाकारले मेरो एकाडेमीमा हाम्रो पुग्नुभएको थियो, धेरै उहाँका गतिविधि बारेमा मलाई थाहा छ र उहाँहरूलाई सम्मान गर्ने जो काम भयो, केही असल काम गर्ने मान्छेले केही उसका कुराहरूलाई मूल्याङ्कन गर्दै सम्मान गर्ने, आदर गर्ने, त्यसलाई अझ संस्थागत बनाउने यो हाम्रो संस्कृतिको उज्यालो पक्ष हो। त्यस उज्यालो पक्षलाई नै बेलबारी साहित्य तथा सङ्गीत प्रतिष्ठानले, कला प्रतिष्ठानले पनि अनुनय गरेको छ र म प्रतिष्ठानलाई पनि धन्यवाद दिन्छु, बधाई दिन्छु र दुई हाम्रा सम्मानित स्रष्टाहरूलाई पनि बधाई दिन्छु र यो लाई निरन्तरता दिनुहोला, दिनुहुनेछ, दिनुलाई यहाँलाई सफलता मिल्नेछ। त्यो निरन्तरता भनेको के हो भने पुरस्कारको रूपमा राशिको कुरा आउँछ। त्यो राशि केही होइन, तर त्यो कति पवित्र हो, कहाँबाट त्यो जुटेको, त्यो कुरा र पुरस्कार दिन आउने त्यो पुरस्कार चयनको जो माध्यम छ, त्यो परिपाटी के छ, कति पारदर्शी छ भन्ने कुराले त्यसलाई स्थापित गर्छ। हर्कमानजीलाई यो पुरस्कार यहाँले जुन दिनुभयो त्योले नै पुरस्कार ज्यादै स्थापित भएको छ भन्ने ठान्दछु। त्यसका निमित्त म यहाँलाई हार्दिक धन्यवाद दिन्छु। र भाषाकै बारेमा एकाडेमीको अघि ध्यान थियो। अब एकाडेमीले अघि शास्त्र भन्नुभयो, वास्तवमा नेपालको सबैभन्दा उच्च स्तरको संस्था नै नेपाल एकाडेमी हो र अब साहित्य अन्तर्देशीय रूपमा त्यसको प्रवर्धनका निमित्त गरेका कामहरू यहाँहरूलाई थाहा छँदैछ, प्रकाशनहरू यहाँहरूले हेर्नु नै भएको छ। त्यतिले मात्र पुग्दैन, अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान कहाँ छ, हाम्रो ठाउँ कहाँ छ, त्यो हाम्रो त्यो खोज गर्ने र स्थापना गर्ने काम नेपाल एकाडेमीको हो। नेपाल एकाडेमी सजग पनि छ। अहिले नै जस्तो हाम्रा कृतिहरू विश्व बजारमा कसरी पुर्याउने, यहाँहरूलाई म जानकारी दिन्छु कि हामीले हाम्रा सहकर्मी एकाडेमीहरू अथवा चाइना र साउथ एसियाका जे जति एकाडेमी छन् ती सबैसँग हाम्रो एमओयु छ, सहकार्य गर्दैछौँ र एकअर्कामा अनुवादबाट हाम्रो साहित्य परिचित गराउने भन्ने हामीले निधो गरेका थियौँ। निधो गर्दा पनि के हुँदो रहेछ भने पछि एउटा प्राविधिक अप्ठ्यारो आयो। त्यो अप्ठ्यारो के हो भने नेपाली कृतिको अनुवाद गरेर नेपालीले जस्तो एउटा बङ्गालीले गर्न सक्दैन, चाइनिजले गर्न सक्दैन र सबैका निम्ति समान भनेको भाषा अङ्ग्रेजी हो। त्यसो हुनाले हामीले अङ्ग्रेजीमा हाम्रा कृतिले स्ट्यान्डर्ड अनुवाद गरेर तयार पारौँ र एकअर्कालाई दिउँ र एकअर्काले हामीलाई अनि आफ्ना आफ्ना कृतिहरू प्रकाशित गरौँ। म यहाँहरूलाई जानकारी दिन्छु, धरणीधर कोइरालादेखि यहाँ भएका धेरै साथीहरू समेत समेटेर जम्मै 125 जना नेपाली कविहरू जसले आधुनिक नेपाली कविताको ट्रेन्ड बसालेका छन्, ती कविहरूका कविताहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर भोइस अफ नेपाल भन्ने शीर्षक दिएर हामीले त्यो कृतिहरू सहकर्मी एकाडेमीलाई दिइसकेका छौँ। चिनमा भर्खरै मैले बुझाएर आएँ र पाकिस्तानमा 2 महिना अगाडि बुझाएर आएँ र भारतमा पनि पठाएँ। अब त्यस्तै बङ्गलादेश र श्रीलङ्कामा पनि पठाउँछु। हाम्रो कमिटमेन्ट के छ भने त्योलाई उनीहरूको भाषामा उनीहरूले प्रकाश गर्ने र उनीहरूका पनि आधिकारिक कृतिहरू अथवा यस्तै प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक कृतिहरू उनीहरूले हामीलाई दिने, त्यसलाई नेपालीमा प्रकाशन गर्ने भन्ने सुरु गरेको छ। एकैचोटि सबै चिज हुन्न। यो सुरुवात नै हाम्रो आधुनिक नेपाली कविताको लेखन के हो, लेखनका प्रवृत्ति के हो भन्ने कुरा त्यो प्रतिनिधित्व एन्थोलोजी, यो भोइस अफ नेपाल जसमा 125 नेपाली कविका कविताहरूको अङ्ग्रेजी अनुवाद छ र उहाँहरूको परिचय छ र त्यो त्यसमा चाहिँ धरणीधर मानव सापकोटादेखि लिएर अहिले तल्लो पुस्ताका कविहरू पनि छन्। त्यो पढिसकेपछि नेपालीहरूको सृजनाको आवाज र प्रवृत्ति के रहेछ भन्ने थाहा हुन्छ। यसरी हामी अगाडि गर्दैछौँ। यो मैले जानकारीकै निमित्त मात्रै यहाँहरूलाई दिएको हो र अन्तर्राष्ट्रिय समुदायसँग मिलेर हामी धेरै काम गर्दैछौँ र अब के अरे हामीले यही अक्टोबर महिनामा दसैँ र तिहारको बिचमा हाम्रो दक्षिण एसियाका 6वटा देश र अरू 3वटा गरी 9वटा देशका साहित्यकारहरूलाई भेला पारेर यो second China South Asia literature forum काठमाडौँमा गर्दैछौँ र त्यसमा चाहिँ नि हाम्रो विशेषता के हो र हाम्रो पहिचान के हो, हाम्रा मिल्ने कुरा के हो, विश्वलाई सुगठित रूपमा साहित्यिक रूपमा लैजाने कुरा के हो भन्ने बारेमा चर्चा हुन्छ। हरेक देशले आफ्ना आफ्ना कार्यपत्रहरू लिएर आउँछौँ र यस प्रकारले सहकार्य जो गर्न जरुरी छ र यस्तो काम पनि हामी गर्दैछौँ। त्यसैले एकैचोटि सबै चिज हुँदो रहेछ, अब त्यसको बिस्तारै बिस्तारै एउटा गतिमा जसरी मुलुक हिँडिरहेछ एकाडेमी पनि त्यसरी हिँडिरहेको छ। त्यति कुरा म जानकारी दिन चाहन्छु। मैले अलिक बेसी नै बोलेँ, तर बोल्दा बोल्दै पनि एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई बताउनु जरुरी छ। के भयो भने कि हामीले नेपालभरिका साहित्यकार, कलाकार, नेपालभरि मात्र होइन कि नेपाली भाषाका साहित्यकार कलाकारहरूको परिचय स्थापित हुने किसिमले एउटा कोष बनाएका थियौँ। यहाँले हेर्नुभएको होला, 10 वर्ष लगाएर बनाएको कोष त्यो धेरै अपूर्ण रह्यो र त्यसलाई यसपटक नेपाल सरकारले के गर्यो भने लाई भन्यो यसलाई अद्यावधिक गर्नु छ, अपूर्ण धेरै छ भन्दा हुँदै नेपाल सरकारले ल गर त भन्यो, तर के गर्यो भने यो वैशाख महिनामा ल गर भन्यो, वैशाख जेठ र असारमा सक्नुपर्छ, नत्र भने वैशाख सिद्धिन्छ भन्यो। अनि हामीले हिजो नै बसेर एउटा के निर्णय गऱ्यौँ भने के इन्फर्मेसन जो छ त्यसलाई आधार बनाएर अब साहित्यकारको बेगल, वाङ्मय शिविरको बेगल अथवा ललित कलाको बेगल र यो सङ्गीत नाट्यको बेगल, तिनवटा चाहिँ आधारभूत के नेपाली स्रष्टाहरूलाई चिनाउने परिचय कोष हामी बनाउँदैछौँ। त्यसका निमित्त हिजोको गोरखापत्र, भोलिको के अरे कान्तिपुर र अस्तिका दिनको बिहिबारको ऊ हेर्नुलाई संस्कृति के अरे यो नागरिक संस्कृति मन्त्रालय मार्फत एउटा सूचना आएको छ। त्यो सूचनालाई बडो सकारात्मक रूपमा लिएर यहाँहरू व्यक्तिले, संस्थाले र अनि हरेक उत्तरदायीपूर्ण मान्छेले आफ्नो आफ्नो परिचयसहित त्यहाँ के के दिनुपर्छ भन्ने परिचय छ। त्यो परिचयसहित हामीलाई सकेसम्म डिजिटल कपीको रूपमा नभए के अरे लेखेरै भए पनि पठाइदिनु भयो भने हामी त्यसलाई तयार गर्नेछौँ। त्यसले हाम्रो मुलुकभरि र मुलुक बाहिर पनि नेपाली वाङ्मयको प्रवर्धनका निमित्त काम गर्नेहरू को को हो र तिनीहरूको लेखाजोखा के हो भन्ने कुरा तयार पार्नका निमित्त सजिलो हुन्छ। तर एकदम लु सरकारले के ठान्छ, कतिपय कामहरू सडक बनाए जस्तो ठान्छ, सडक बनाउनु वैशाख महिनामा सुरु गर, जेठमा असारमा सक भन्छ। यस्ता काम त हुँदैन, ताकि कामहरू त धेरै समय लाग्छ र प्राविधिक रूपले हामीलाई केही समस्या छ त तापनि सकेसम्म तिनैवटा एकाडेमीले मिलेर र संस्कृति मन्त्रालय पनि मिलेर त्यसलाई चाहिँ एउटा सार्थक रूपमा लैजाने प्रयत्न गर्दैछौँ। किताबै ननिस्केला अर्को ताले निकाल्ला, तर सूचना सङ्ग्रहका निमित्त तपाईँहरूको सहयोगको ठुलो भूमिका छ। यसमा व्यक्ति लेखकको हाम्रो बानी के छ भने सबैले जानिदिनुपर्छ भने पछि निस्किसकेपछि भएन, मेरो किन भएन भन्ने, र पहिला आफू सचेत हुनु पऱ्यो, आफ्नो दिनु पऱ्यो। अहिले हामीले दिएको जो परिचय छ त्यो परिचय 10 वर्ष अगाडिको हो। 10 वर्षको बिचमा तपाईँहरूले कति लेख्नुभयो, तपाईँहरूको योगदान के भयो? जब त्यो मूल्याङ्कन गर्ने आधार नै त्यही हो भने त्यो त चाहियो। त्यस हुनाले जो जो त्यसमा समेटिनु भएको छ उहाँले पनि हेर्न भ्याउनु भएन भने पनि अहिलेसम्म आफूले के गरेको छ विवरण त्यहाँ दिएको छ, के के दिने भनेर र कृतिहरू के के हो भनेर त्यो बमोजिम व्यक्तिगत रूपमा, संस्थागत रूपमा, संस्था छ जस्तो बेलबारीमा यहाँ छ, अर्को नगरपालिकामा अर्को संस्था, संस्थाले पनि त्यो प्रोफाइल तयार गरेर पठाइदिनु होला। यो चाहिँ मेरो यो सभालाई अब एकाडेमीको निम्ति प्रयोग गरेको अनुरोध हो र यो अनुरोधले पछि चाहिँ गुनासोहरू आउँदैन, त्यो गरिदिनु होला। र अन्त्यमा यो एकजना सायद उहाँको पहिलो किताब होला, तर हेरेँ मैले यो कथाको किताब जसलाई सार्वजनिक गराउनु भयो, नेपाली वाङ्मयमा एउटा नयाँ कृति आयो जसले कि हाम्रो जीवन पद्धतिको फाउन्डेसन गाउँमा हामीले आफ्ना आफ्ना धेरै प्रवृत्तिहरू हुर्काएका छौँ र त्यसलाई को पृष्ठभूमिमा यो कथा सङ्ग्रह प्रकाशित भएको रहेछ। कतिवटा कथाहरू चाहिँ मैले पढाएको त छैन र अहिलेको चर्चा हेर्दा र यसो सर हेर्दा आउँदै हाम्रा एकदमै जीवनको, हाम्रो ग्रामीण जीवनको समस्याहरूलाई लिएर लेखिएका यथार्थपरक कथाहरू छन्। उहाँको पहिलो कृति हो, उहाँलाई शुभकामना छ, उहाँलाई बधाई पनि छ। र यत्रो मान्छेको बिचमा जुन सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि अब यो क्रमलाई अटुट रूपमा लैजानुपर्छ, सृजना गर्नुपर्छ भन्ने उहाँलाई प्रेरणा निश्चय पनि मिल्ने नै छ। तर मेरो एउटा सुझाव के छ भने नयाँ लेख्ने साथीहरूले त्यो प्रकाशनका निमित्त हतार गर्नु हुँदैन। सृजना गरिसकेपछि आफ्ना विश्वस्त नजिकका साथीहरूलाई सुनाउनुपर्छ, उनीहरूका केही सुझावहरू लिनुपर्छ र त्यो पनि भएन भने आफूले मन पराएका खाएका जो स्थापित स्रष्टाहरू छन् ती स्रष्टाका कृतिहरू पढ्नुपर्छ र ती कृतिमा आफ्ना अभिव्यक्ति कसरी दिएको छ भन्ने कुरा हेर्नुपर्छ र त्यस किसिमले आफ्नो शैलीलाई परिमार्जन गर्नुपर्छ, आफ्नो कथ्यलाई परिमार्जन गर्नुपर्छ र नयाँ साथीहरूलाई त्यो अब नयाँ सृजना गर्दा त्यतातिर पनि ध्यान दिनुहोला र उहाँलाई धेरै धेरै बधाई छ। र बेलबारी साहित्य के अरे साहित्य कला र साहित्य विकास समिति, साहित्य कला र साहित्य विकास समितिको काम धेरै सार्थक छ। कामले चाहिँ यो म बार बार भन्ने गर्छु, केन्द्र बनाउने त्यो काम यो आफैले बिस्तारो बिस्तारो गाउँ गाउँमा केन्द्रहरू, साहित्यिक प्रवर्धनका केन्द्रहरू पुग्दैछन्। यो गणतन्त्रको एउटा विशेषता हो। त यो विशेषतामा गणतन्त्र दिवसकै उपलक्ष्यमा तपाईँले जुन काम गरेर हामीले यो गरौँ भनेर सार्वजनिक गर्नुभयो, त्यसले धेरै सार्थकता र अर्थपूर्ण छ, त्यसको सार्थकता कायम गर्छ। त्यसका निम्ति यहाँहरूलाई धन्यवाद दिन्छु र यहाँहरूको चाहिँ यो सक्रियता त्यो उत्तरोत्तर बढ्दै जाओस् र एकाडेमीले यहाँहरूको पृष्ठभूमिमा छ, हामीले गर्ने आधारहरू बताउनु होला, हामी सहयोग गर्छौँ। धन्यवाद। यहाँले मलाई बोलाउनु भयो र बोलाउँदा पनि बडो झन्डै झन्डै 15 दिन अगाडि नै म यतै थिएँ र आउन नसक्ने परिस्थिति थियो, तर म अर्कै कार्यक्रममा पहाडतिर हिँडेको, ल बाटो यसरी मिलाउँ र आउँछु भनेर म यहाँ आएँ र आउँदा मलाई बडो यहाँ आउँदा सौभाग्य नै मिले जस्तो लाग्यो। धेरै साथीहरूका विशेष गरी यो सृजना जो सुन्यो, त्यो सृजनाको ओजलाई त्यहाँदेखि ओज कसरी त्यसको ओजपूर्ण हुँदै जाँदैछ भन्ने कुराको अवगत भयो। यो मेरो अवसर पनि हो, यसको निमित्त आयोजकलाई धन्यवाद दिन्छु। फेरि पनि हाम्रो हर्कमान सर साहित्यतिर लाग्नुभएको छ र त्यो विशेष लक्ष्यका साथ कि मुलुकको सार्वजनिक जीवनमा रहेको मूल्य र जो गिरावट आयो त्यो गिरावट साहित्यले मात्र उठाउन सक्छ भनेर यसलाई चाहिँ कार्यचित्र यता बनाउनु भएको छ। उहाँको सुस्वास्थ्यको कामना गर्दछु र उहाँको यो कामहरूको ले सार्थकता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य बिदाउँछु। धन्यवाद।